सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई चाहिँ हामीले के भनेको थियौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेरै नाम राखेको थियौँ। अब यो प्रोडक्ट रिलेटेड कस्टलाई चाहिँ हामीले त्यतिखेर चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्ने पार्टमा समेटेको हो। यसलाई के बुझौँ त? यसलाई फाइनल एकाउन्टको तर्फबाट हेर्ने हो भने ट्रेडिङ एकाउन्ट भनेर बुझ्दा भयो, ट्रेडिङ एकाउन्टसँग नि रिलेटेड भयो। अथवा मल्टिस्टेपबाट हेर्ने हो भने चाहिँ केसँग रिलेटेड भयो त? सिओजिएससँग अलिकति रिलेटेड भयो। ट्रेडिङ एकाउन्ट र सिओजिएससँग अलिकति रिलेटेड छ यो प्रोडक्ट कस्ट भन्ने पार्टमा। तर त्यहाँभन्दा अलिक डिटेलमा यहाँ राख्नुपर्छ। ट्रेडिङ एकाउन्टमा सिधै सबै आइटमलाई ट्रेडिङको डेबिटमा इन्ट्री गर्यो, सकिन्थ्यो। सिओजिएस निकाल्दा पनि त्यही ट्रेडिङको डेबिटको आइटमलाई जोडेर लेस क्लोजिङ स्टक गर्थ्यौँ, सकिन्थ्यो। तर त्यहाँनिर यो कस्ट सिटमा चाहिँ यो फर्स्ट पार्टलाई चाहिँ हामीले अलिक डिटेलमा हेर्नुपर्छ। प्रोडक्ट कस्टभित्रलाई चाहिँ प्रोडक्ट कस्ट अथवा म्यानुफ्याक्चरिङ कस्टलाई अलिक डिटेलमा हेर्नु पर्यो। अर्थात् फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसलाई हामीले के गर्नुपर्ने हुन्छ? अलिक डिटेलमा हेर्नुपर्ने हुन्छ। फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसलाई, फ्याक्ट्री रिलेटेड जुन प्रोडक्ट कस्टको कुरा हामीले गऱ्यौँ नि, फ्याक्ट्रीमा लाग्ने खर्च, फ्याक्ट्रीमा लाग्ने खर्चलाई हामीले के गर्नुपर्छ त भन्दा सबभन्दा पहिला दुईटा क्याटेगोरीमा बाँड्नुपर्छ। सबभन्दा पहिला दुईटा क्याटेगोरी, यसलाई चाहिँ अरूलाई चाहिँ पर्दैन। अफिसकोलाई छुट्टै क्याटेगोरी गर्नु परेन, सेलिङको लागि क्याटेगोरी गर्नु परेन, दुईटालाई एकैचोटि सम्झे पुगिहाल्यो, एउटा एउटा पर्यो। तर फ्याक्ट्रीकोलाई चाहिँ के गर्नुपर्छ भन्दा दुई भाग लगाउनुपर्छ। के के हो त भन्दा एउटा हो प्राइम कस्ट, एउटा के हुन्छ, एउटा प्राइम कस्ट र एउटा के हुन्छ ओभरहेड कस्ट। प्राइम कस्ट र ओभरहेड कस्ट। अब यो अरू अफिसको र सेलिङको लागि चाहिँ मात्रै ओभरहेड मात्रै भन्छ क्या, यसलाई के भन्छ? यसलाई मात्रै ओभरहेड। के ओभरहेड त? अफिस ओभरहेड, सेलिङ ओभरहेड भन्छौँ नि त। यसमा चाहिँ ओभरहेड मात्रै पर्यो। तर फ्याक्ट्रीको पार्टमा चाहिँ के पर्यो त? एउटा प्राइम कस्ट भन्ने नयाँ थपियो। र के हो त प्राइम कस्ट भनेको? सबभन्दा पहिला प्राइम कस्टलाई बुझ्नु पर्यो। प्राइम कस्ट र फ्याक्ट्रीभित्रको overhead cost, factory overhead cost भन्छौँ यसलाई हामी। के भन्छौँ त? फ्याक्ट्रीभित्रकोलाई फ्याक्ट्री ओभरहेड कस्ट भन्छौँ, अफिसकोलाई अफिस ओभरहेड भन्छौँ, सेलिङकोलाई सेलिङ ओभरहेड भनेर सर्टकटमा हामी सम्झिन्छौँ। ओभरहेड त तिनवटा भयो। तर प्राइम कस्ट भन्ने कुरा चाहिँ यो फर्स्टको एउटा पार्टमा मात्रै आउँछ। अफिसतिर सेलिङतिर हामीले प्राइम कस्ट सम्झिनु पर्दैन। प्राइम कस्ट कहाँ मात्रै हुन्छ रे? फ्याक्ट्रीको पार्टमा मात्रै। अफिसको पार्टमा, सेलिङको पार्टमा चाहिँ ओभरहेड मात्रै हुन्छ। र के हो त प्राइम कस्ट भनेको के हो? प्राइम कस्टलाई हामीले के भन्न सक्छौँ सर्टकटमा भन्दा प्राइम कस्ट भनेको sum of all direct cost. Direct कस्टहरूको sum चाहिँ के हो त? प्राइम कस्ट हो। अब डाइरेक्ट कस्टभित्र के के पर्छ त? सम अफ अल डाइरेक्ट कस्टहरूलाई हामीले प्राइम कस्ट त भन्यौँ। र डाइरेक्ट कस्टभित्र के के पर्छ ल भन त? डाइरेक्ट कस्टमा के के पर्छन्? मुख्यतया हामीले तिनवटा कुरा सम्झिनु पर्यो। डाइरेक्ट मेटेरियल के के पर्छ त?
Direct wage,
ओ direct material अनि
direct wages,
direct wages अनि प्राइम कस्टभित्र सम अफ अल चाहिँ डाइरेक्ट कस्टभित्र हामीले के सम्झिनु पर्यो रे? एउटा हुन्छ डाइरेक्ट मेटेरियल, अथवा यसलाई डाइरेक्ट मेटेरियललाई र मेटेरियल पनि भन्छ। यसको अर्को नाम के हो? र मेटेरियल। अर्को हुन्छ डाइरेक्ट वेजेस अथवा यसलाई डाइरेक्ट लेबर पनि भन्छ, एउटै हो। र अर्को हुन्छ डाइरेक्ट एक्सपेन्सेस अथवा यसलाई चार्जेबल एक्सपेन्सेस पनि भन्छ। हो, यो तिनवटा डाइरेक्ट कस्टहरूको समलाई नै हामीले के नाम दिएको हुन्छौँ? प्राइम कस्ट। त्यो प्राइम कस्ट हो। र प्राइम कस्टको पार्ट फर्स्टमा मात्रै आउँछ, फ्याक्ट्रीको पनि एकदम फर्स्टमै। सबभन्दा पहिला फर्स्टमा प्राइम कस्ट हेर्नु पर्यो र त्यसपछि क्रमैसँग हामीले फ्याक्ट्रीकोलाई फ्याक्ट्री ओभरहेड, अफिसकोलाई अफिस ओभरहेड, सेलिङकोलाई सेलिङ ओभरहेड भन्दै जोड्दै जोड्दै हामीले टोटल कस्ट फाइन्ड आउट गर्ने हो। अब यो डाइरेक्ट मेटेरियल भन्नेलाई पनि अझै डिटेलमा हेर्नु पर्यो। यो डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस भित्रको पार्ट त खासै धेरै छैन, तर यो डाइरेक्ट मेटेरियलको पार्टमा चाहिँ के गर्नुपर्छ हामीले अझै डिटेलमा हेर्नुपर्छ। यो डाइरेक्ट मेटेरियल भन्नेलाई अझै डिटेलमा हेर्नु। सिधै डाइरेक्ट मेटेरियल एउटा दियो भने त सक्यो, तर वास्तवमा डाइरेक्ट मेटेरियलको पार्टलाई डिटेलमा हेर्दा के आउँछ त यसमा भन्दा डाइरेक्ट मेटेरियल अथवा र मेटेरियलको पार्टमा सबभन्दा पहिला एउटा इक्जाम्पल लिउँ। मानौ हाम्रो एउटा बिस्कुट फ्याक्ट्री भयो। एउटा बिस्कुट फ्याक्ट्रीको लागि र मेटेरियल के हो? बिस्कुट फ्याक्ट्रीको लागि र मेटेरियल भनेको त्यसको लागि आवश्यक पर्ने गहुँ, धान, मकै यस्तो भन्न सक्छौँ है, त्यसलाई बनाउन चाहिने र मेटेरियल।
go, go,
र त्यो र मेटेरियल हाम्रो फ्याक्ट्रीमा हामीले त्यो र मेटेरियललाई युज गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ भने हामीले एक वर्षको हिसाब गर्ने हो कस्ट सिटमा। तर हाम्रो फ्याक्ट्री त अलरेडी धेरै वर्ष अगाडिदेखि चल्दै आएको हुन्छ। अब पोहोर साल पनि चलेको थियो, परार पनि चलेको हो, अर्को वर्ष पनि चलाउनु छ। तर हामीले हिसाब चाहिँ के गर्छौँ, एक वर्षको मात्रै गर्छौँ। र अब हामीले यो वर्षको 1 गते, वैशाख 1 गतेबाट हामीले काम सुरुवात गर्ने भयौँ। र वैशाख 1 गते हामी हाम्रो कम्पनीको लागि आवश्यक पर्ने मकै, धान, जौ जस्ता र मेटेरियलहरू बिस्कुट कम्पनीलाई आवश्यक पर्ने कुरा किन्न जाँदा पहिला के गर्नुपर्छ? किन्न जानुभन्दा पहिला हामीसँग अलरेडी केही स्टक बाँकी छ कि छैन हेर्नुपर्छ। त्यही भएर सबभन्दा पहिला यसमा हेर्नुपर्ने चिज के हो? यसको लागि ध्यान दिनुपर्ने कुरा सबभन्दा पहिला ओपनिङ स्टक हो। के हो त? Opening stock. किनभने ओपनिङ स्टक नहेरिकन हामी एकचोटि किन्न जानु त भएन नि त। पहिला हामीसँग अलरेडी कति छ भन्ने कुरा बुझ्दै नबुझी एक सय किन्न जाने त होइन। त्यही भएर opening stock of raw material भन्नेबाट यसको कुरा सुरुवात हुन्छ। यसलाई सर्टकटमा मैले ओ भनेर नाम दिएको छु। के भनेर त? O. Opening stock of raw मेटेरियललाई के भनेर सम्झ्यौ? ओ। र त्यसपछि अर्को, त्यसपछि बल्ल हामी किन्न जाने, किन्न जानेलाई के भन्छौँ हामी? Purchase of raw materials. यसलाई सर्टकटमा पी भनेर सम्झिने। किन्न जानु पर्यो। र किन्न कहाँ जाने? अब जहाँ पाए त्यहीँ यो टन्ने त पाउँदैन, हाम्रो कम्पनीलाई आवश्यक त ठुलो भोल्युममा चाहिन्छ। र अब त्यो ठुलो भोल्युम किन्नको लागि हामी इन्डिया जानुपर्ने हुन्छ। नेपालकोले पुग्दैन नि, नेपालमा थोरै थोरै फलाएको हुन्छ, त्यसले पुग्दैन। ठुला ठुला कम्पनीलाई र मेटेरियल धेरै चाहियो, त्यसको लागि कहाँ जानु पर्यो रे? इन्डिया नै जानु पर्यो। र इन्डियामा गएर र मेटेरियल त्यहाँ त किन्यौँ, तर किन्ने बित्तिकै अब हाम्रो कम्पनी मानौ काठमाडौँमा छ भने काठमाडौँ आइपुग्यो त इन्डियामा किन्ने बित्तिकै त्यहाँ किन्दैमा यहाँ फुत्ता आइपुग्ने हो र? होइन नि, ल्याउनु पर्यो। र ल्याउँदाखेरि अर्को के चाहिन्छ? ल्याउँदाखेरि अर्को के चाहिन्छ त?
Carriage inward.
हो, क्यारिएज अन पर्चेज, अथवा त्यसलाई के के भन्छ? त्यसको अर्को नाम क्यारिएज इनवार्ड, अथवा त्यसलाई फ्राइट पनि भन्छ, अथवा रेलवे चार्ज भन्ला, अथवा चाहिँ सिपिङ चार्जेस भन्ला, अथवा त्यसलाई freight on purchase, expenses on purchase, यस्तो नामहरू हुन्छ। यसलाई सर्टकटमा चाहिँ मैले सी भनेर डिनोट गर्दैछु, सर्टकटमा सी भनेर सम्झेँ। र त्यसपछि नेपाल ल्याउने बेलामा त्यहाँ इन्डियाबाट नेपाल क्रस गर्दा बोर्डर हुन्छ नि बिचमा, र त्यो बोर्डरमा अब नेपाल र इन्डियाको बोर्डर मान्छे हिँड्नको लागि त खुल्ला छ, तर सामान ल्याउने बेलामा चाहिँ त्यहाँ चेक हुन्छ। तिमी यत्तिकै सामानै नबोकी हिँड्छौ भने त अब तिमीलाई खासै केही भएन, पासपोर्ट पनि चाहिँदैन भन्छ नि इन्डिया जान त। तर के हुन्छ त, सामान ल्याएको छौ भने चाहिँ सामान के ल्यायो भन्ने कुरा त हेर्छ त्यहाँ। र सामान तिमीले कसरी अब धेरै सामान ट्रक किनेर ल्याएको छौ भने तिमीलाई त्यहाँ ट्याक्स लिन्छ, त्यस्तो ट्याक्सलाई के भन्छ अरे? कस्टम ड्युटी भन्छ, भन्सार कर, अथवा त्यसलाई कहिलेकाहीँ इम्पोर्ट ड्युटी पनि भन्छ, इम्पोर्ट ट्याक्स इम्पोर्ट ड्युटी पनि भन्छ। यसलाई सर्टकटमा फेरि यसलाई पनि सी भनेरै सम्झाउने छु। र त्यसपछि हामीले किनेर ल्यायौँ, वर्षभरि युज गऱ्यौँ, अब यति भएपछि र युज गर्दै जाँदा वर्षको अन्तिममा अलिकति सामान बाँकी बस्न सक्छ नि, र त्यसलाई चाहिँ मैले के भनेको छु त, त्यसलाई चाहिँ भनेको छौँ हामीले closing stock, closing stock of raw material, closing stock of raw material भन्छौँ। र यसलाई चाहिँ के भनेर सम्झिने रे? यसलाई चाहिँ माइनस सी, के भनेर सम्झिने? माइनस सी है यो चाहिँ। ल भनेपछि हामीले फर्स्टमा सम्झिनु पर्ने कुरा के के रहेछ रे? ओपिसिसी माइनस सी, के सम्झिने? ल भन त, स्टार्टिङमा हामीले के सम्झिने?
OPPC.
ओपिसिसी माइनस सी भनेर सम्झिने। सर्टकटमा के सम्झिने रहेछ रे? सर्टकटमा भन्नुपर्दा ओपिसिसी माइनस सी, ल यति सम्झ। यति भएपछि बल्ल र मेटेरियल काम सकियो। हेर, यो भनेको प्राइम कस्ट भित्रको पनि एउटा पार्ट। हामीले के भनेको थियौँ? प्राइम कस्ट भित्र तिनवटा कुरा हुन्छ, तिनवटा मध्ये एउटा काम सक्यो बल्ल। यो डाइरेक्ट मेटेरियल भन्नेको काममा यति सम्झिनु पर्यो। अब यसलाई ट्रेडिङ एकाउन्टसँग पनि अलिकति रिलेट गर्ने हो भने लगभग लगभग हेर त, मैले ट्रेडिङ एकाउन्टमा चाहिँ ओपिडब्लुसिसी सम्झ भनेको थिएँ। हो, त्यो डब्लु भन्ने एउटा आइटमलाई छोडेर अरू हेरे हो। यहाँ डब्लु भनेको वेजेस, वेजेसलाई चाहिँ हामीले र मेटेरियल काम सकिएपछि सेकेन्ड पार्टमा हेर्छौँ। त्यही भएर डब्लु भन्ने एउटा आइटम छोडेर ओपिसिसी माइनस सी भन्ने हो यसमा चाहिँ। र यो माइनस सी भने क्लोजिङ स्टक पनि यतै ल्याएर घटाउनुपर्छ, त्यही भएर माइनस सी। मैले कस्ट अफ गुड्स सोल्डमा पनि यस्तै एउटा फर्मुला भनेको थिएँ, त्यहाँ चाहिँ मैले ओपिडब्लुसिसी माइनस सी भनेको थिएँ, एउटा डब्लुलाई हटाएर यहाँनिर ओपिसिसी माइनस सी सम्झन भइहाल्यो नि है। त्यही भएर कस्ट अफ गुड्स सोल्डसँग रिलेटेड छ अलिकति भनेको थिएँ नि मैले। तर फरक चाहिँ के हुन्छ भने कस्ट अफ गुड्स सोल्ड अथवा ट्रेडिङ एकाउन्टहरू गर्दा पनि यो ओपनिङ स्टक मात्रै भने पुग्थ्यो। अब यहाँ चाहिँ ओपनिङ स्टक मात्रै भनेर पनि पुगेन। हेर त के भन्नु पर्यो, ओपनिङ स्टक मात्रै भनेर पुग्दैन, किनभने हामीसँग कस्ट सिटमा एउटा बुझ्नुपर्ने कुरा के पनि हो त, हामीसँग चाहिँ तीन प्रकारको स्टक हुन्छ। हेर, स्टक कति प्रकारको हुन्छ?
ल, टाइप्स अफ स्टक के के हुन्छ भन त? स्टक दुई प्रकारको हुन्छ कि तीन प्रकारको हुन्छ? टाइप्स अफ स्टक के के हो?
तिन तिन।
स्टक के के हुन्छ?
ओपनिङ।
ओपनिङ।
ओपनिङ स्टक र क्लोजिङ स्टक भन्छौँ होइन त? स्टकको टाइप्स भन्ने के भन्छ स्टुडेन्टहरूले? ओपनिङ स्टक, क्लोजिङ स्टक। के ओपनिङ स्टक क्लोजिङ स्टक भन्ने टाइप्स हो? ओपनिङ र क्लोजिङ पनि टाइप्स हो र? ओपनिङ र क्लोजिङ स्टक भन्ने टाइप्स होइन, त्यो त डेट के हो त त्यो?
होइन होइन होइन, र मटेरियल वर्क इन प्रोग्रेस अनि
हो, भेरी गुड। ओपनिङ र क्लोजिङ त date हो।
raw material work in progress
हेर, धेरै स्टुडेन्टले यो मिस्टेक गरे हुन्छ। स्टकको टाइप्स सोधे हुन्छ के भन्न थाल्छन्?
finish good.
ओपनिङ स्टक र क्लोजिङ स्टक। ओपनिङ र क्लोजिङ त डेट हो, हेर त्यो कहाँ टाइप्स हो? आज मानौ चैत 31 गते भयो, आज बाँकी रहेको सामानलाई क्लोजिङ भनेर जान्छौँ अनि रातभरि सुत्छौँ अनि भोलिपल्ट आएर त्यही सामानलाई ओपनिङ भन्छौँ। के त्यो टाइप्स भयो त? हिजो त्यही सामानलाई ओपनिङ क्लोजिङ भन्ने, आज ओपनिङ भन्ने, त्यसको टाइप्स भयो त? दुई थरी हो त त्यो सामान? त्यो सामान एउटै हो कि दुई थरी हो? एउटै हो नि त्यो त। त्यसैले ओपनिङ र क्लोजिङ भनेको के हो रे? डेट हो, टाइप्स होइन, डेट हो। त्यही भएर टाइप्स अफ स्टकमा तिमीहरूले के कुरा बुझ्नु पर्यो त? टाइप्स अफ स्टकमा चाहिँ तिमीहरूले तीन प्रकारको स्टक हुन्छ र त्यसको डेट चाहिँ ओपनिङ क्लोजिङ हो। ओपनिङ भनेको तिमीहरूले के बुझ? 1/1/2079 अथवा यस्तै इयर भनौँ न, यो चाहिँ ओपनिङ हो भने 80 नै भनिदिउँ न है त। ल, 1/1/2080 चाहिँ ओपनिङ हो भने 31/12/2080 चाहिँ के हो त? क्लोजिङ हो क्या। त्यो ओपनिङ र क्लोजिङ त डेट हो। हेर, ओपनिङ क्लोजिङ के हो रे? टाइप्स हो त, डेट हो त्यो चाहिँ। र टाइप्स चाहिँ के हो त भन्दा टाइप्स तीन प्रकारको हुन्छ। एउटा हुन्छ र मेटेरियल्स, एउटा हुन्छ Work in progress, त्यसलाई भन्छौँ WIP, र अर्को हुन्छ फिनिस गुड्स, यसलाई सर्टकटमा के भनेर सम्झ त?
WIP।
FG। एउटा WIP भयो, एउटा FG भयो, अनि फर्स्टको एउटा र मेटेरियल भयो। यसरी types of stock three types हुन्छ र त्यसको आफ्नो आफ्नो ओपनिङ र क्लोजिङ हुन्छ। र यो कुरा चाहिँ हाम्रो कस्ट सिटमा मात्रै आउने हो। भनेको अगाडिको मल्टी स्टेप पढ्दा, फाइनल एकाउन्ट पढ्दा यसरी हामीले तीन प्रकारको ओपनिङ क्लोजिङ त पढ्दैन थियौँ, एकैचोटि एउटा मात्रै ओपनिङ स्टक एउटा मात्रै क्लोजिङ स्टक युज गरेका थियौँ। तर अब कस्ट सिटमा आएपछि तिनै प्रकारको स्टकलाई हेरेर तिनैवटा ओपनिङ क्लोजिङ हेर्नु पर्यो। र यो तिनवटा ओपनिङ क्लोजिङ कहाँ कहाँ युज हुन्छ पनि हामीले सम्झिनु पर्यो। कहाँ कहाँ युज हुन्छ त यो तिनवटा ओपनिङ क्लोजिङ? तिनवटा ओपनिङ क्लोजिङ कहाँ कहाँ युज हुन्छ भने कसरी सम्झिने रे? यसलाई सम्झिनको तरिका हेर है त। यसलाई सम्झिने तरिका के त भन्दा युज हुने स्टेप्स अथवा यसलाई युज कहाँ गरिन्छ त भन्दा यसलाई भन फर्स्टमै युज हुन्छ भनेर सम्झ। के सम्झ? फर्स्टमै युज हुन्छ भनेर सम्झिने। ल हेर, यो के हुन्छ? फर्स्टमै युज हुन्छ,
कस्तो कोड हो?
फर्स्टमै युज हुने यो र मेटेरियलको ओपनिङ क्लोजिङ चाहिँ फर्स्टमै युज हुन्छ। फर्स्टमै भनेको कस्ट सिट बनाउँदाखेरि कस्ट सिटको स्टार्टिङमै युज हुन्छ। Opening stock of raw material, closing stock of raw material अघि हामीले देखायौँ नि भर्खरै। सबभन्दा फर्स्टमा र मेटेरियलको कुरा आउँछ। र मेटेरियलमा पनि के भएको थियो? ओपनिङ र क्लोजिङ यहीँ आयो कि आएन? फर्स्टमै युज भयो नि त। र जहिले पनि के बुझ भने ओपनिङलाई चाहिँ के सम्झ, ओपनिङ भनेको कस्ट सिटमा एड गरिन्छ, ओपनिङलाई एड गरिन्छ र क्लोजिङलाई चाहिँ लेस गरिन्छ। यो कुरा सम्झिरह। कस्ट सिटमा जहिले पनि के हुन्छ? ओपनिङ चाहिँ एड, क्लोजिङ चाहिँ लेस गरिन्छ। र कहाँ युज हुन्छ त भन्दा फर्स्टमै युज हुन्छ। र यो कहाँ युज हुन्छ त? यो चाहिँ फ्याक्ट्री ओभरहेड पछि युज हुन्छ भनेर सम्झिने। के सम्झिने रे? फ्याक्ट्री ओभरहेड पछि, फ्याक्ट्री ओभरहेड पछि, फ्याक्ट्री ओभरहेड पछि युज हुन्छ भनेर सम्झ यसलाई। र अर्कोलाई के सम्झिने रे? अर्कोलाई अफिस ओभरहेड पछि युज हुन्छ भनेर सम्झ। ल, यो तिनवटा कुरा सम्झिनु पर्यो। ओपनिङ स्टक, क्लोजिङ स्टक तीन प्रकारको भयो। र यो ओपनिङ क्लोजिङ राख्दा जहिले पनि के गर्ने रे? ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने, यो कुरा सधैँ सम्झ। र कहाँ कहाँ युज हुन्छ त कस्ट सिटमा? यो र मेटेरियलको ओपनिङ क्लोजिङ फर्स्टमै युज हुन्छ, स्टार्टिङमै युज हुन्छ। र वर्क इन प्रोग्रेस चाहिँ फ्याक्ट्री ओभरहेड पछि युज हुन्छ र फिनिस गुड्स चाहिँ अफिस ओभरहेड पछि युज हुन्छ।
यसरी तीन ठाउँमा तीन प्रकारको स्टक युज हुन्छ र स्टकलाई राख्दा जहिले पनि ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने, ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने। र यो र मेटेरियल र वर्क इन प्रोग्रेस यिनीहरू रुपिसमै दिन्छ जहिले पनि है, रुपिसमा हुन्छ दियो भने। अब कहिलेकाहीँ तिनवटा स्टक मध्ये तिनटै दिन्छ भन्ने छैन है, कहिलेकाहीँ अब दुईवटा मात्रै दियो भने दुईवटालाई मात्रै युज गर्ने, तिनटै दियो भने तिनवटा युज गर्ने, सधैँ तिनटै दिन्छ भन्ने चाहिँ छैन, तिनवटा हुनसक्छ भन्ने कुरा हो। अब सबै क्वेसनमा तिनटै स्टक नै दिन्छ भन्ने स्योर पनि छैन। र यो फिनिस गुड्सको कुरामा नि अर्को कुरा ध्यान दिनुपर्ने कुरा, यो रुपिसमा नि हुनसक्छ अथवा केमा हुनसक्छ, युनिट्समा हो।
युनिट।
यहाँनिर ध्यान दिनु पर्यो, रुपिज अथवा युनिट्समा हुनसक्छ। ल यो फिनिस गुड्स चाहिँ रुपिज अथवा युनिटमा हुनसक्छ। यदि युनिटमा भयो भने त्यसको वर्किङ नोट चाहिन्छ भने सम्झ, एउटा क्यालकुलेसन गर्नुपर्छ भने सम्झ, रुपिजलाई चाहिँ परेन। यदि युनिट भयो भने के गर्नुपर्छ, त्यसको एउटा वर्किङ नोट अथवा एउटा केही क्यालकुलेसनहरू हामीले छुट्टै बाहिर गर्नुपर्छ युनिट भयो भने। किन त? किनभने युनिट भयो भने त्यसलाई मल्टिप्लाई गर्नुपर्छ, त्यसलाई मल्टिप्लाई गरेर रेटले मल्टिप्लाई गरेर रुपिज बनाउनु पर्यो नि त। र त्यो रेट भनेकै के हो त, एउटा वर्किङ नोट आवश्यक पर्ने चाहिँ रेटलाई हो। युनिट भयो भने के चाहिन्छ, युनिट भयो भने एउटा रेटले मल्टिप्लाई गर्नुपर्छ र त्यो रेट भनेको वर्किङ नोट। तर रुपिजलाई चाहिँ चाहिएन है, यदि रुपिजमा दिएको छ भने केही हामीलाई चाहिँ चाहिएन, केही पनि वर्किङ नोट चाहिएन। युनिटमा दियो भने चाहिँ चाहियो। कस्ट सिटमा हामीले एउटा यो स्टकको बारेमा बुझ्नुपर्छ, होइन भने चाहिँ लगभग लगभग यसलाई अगाडिकोसँग कम्पेयर गर्न मिल्छ क्या, फाइनल एकाउन्ट अथवा मल्टी स्टेप इन्कम स्टेटमेन्टहरूसँग एक्ज्याक्ट रूपमा कम्पेयर गर्न मिल्छ। मात्रै एउटा इन्कमको पार्ट हेर्नु पर्दैन, एक्सपेन्सेस चाहिँ लगभग सबै हेर्नुपर्छ। पहिला हेरेको थियो नि जुन जुन, लगभग सबै भन्नाले कुनै कुनै चाहिँ हेर्नु नपर्ने पनि हुन्छ है, फेरि टोटल्ली चाहिँ होइन कि धेरै जसो भन्नु खोजेको। ल यो टाइप्स अफ स्टक बुझ्यो कि बुझेनौ? कहिलेकाहीँ थ्योरी क्वेसनमा पनि सोध्ला, what are the types of stock भनेर। स्टकलाई इन्भेन्ट्री पनि भन्छ।
फिनिस गुडको दिँदै दिएन भने चाहिँ के गर्ने र सर?
के को दिएन भने, स्टकहरू दिएन भने
फिनिस्ड गुडको
फिनिस गुड्सको ओपनिङ क्लोजिङ दिएन भने प्रोडक्सन र सेल्स युनिट दिएको छ कि छैन हेर्ने। यदि यो चारैवटा कुरा दिएन भने त केही गर्नु पर्दैन, राख्नै परेन, केही पनि राख्नु परेन त्यसलाई। तर चारवटा युनिट हुन्छ क्वेसनमा, र युनिटको कुरा पनि बुझ्नु पर्यो। हामीले कस्ट सिट गर्दा युनिटहरू के के हुन्छ, युनिट्समा दिने इन्फर्मेसनहरू के के हुन्छ त्यो पनि बुझौँ। कस्ट सिट गर्दै गर्दा यसमा ध्यान दिनुपर्ने कुरा युनिट सम्बन्धी इन्फर्मेसन क्वेसनमा के के हुन्छ। चार प्रकारको युनिट्सहरू पहिला हेर्नु पर्यो। के के युनिट्स हुन्छ? एउटा हुन्छ प्रोडक्सन युनिट्स है, अर्को हुन्छ सेल्स युनिट। प्रोडक्सन युनिटलाई मैले सर्टकटमा पियु भनेर सम्झ भनेको छु। सेल्स युनिटलाई के सम्झ, एसयु भनेर सम्झ। त्यसपछि अर्को हुन्छ ओपनिङ स्टक अफ एफजी, यसलाई ओएस भनेर सम्झ भनेको छु। र अर्को हुन्छ closing stock of finish goods FG। अर्को चाहिँ युनिटमा दिँदैन, त्यही भएर यसलाई सिएस भनेर सम्झ। यदि यो चारवटा युनिट मध्ये हामीलाई तिनवटा दियो भने त एउटा फाइन्ड आउट गर्न सक्छौँ। If any three of them given in question, we should find out remaining one भन्छौँ। के भन्छौँ त? यदि यो चाहिँ चारवटा युनिटहरूमध्ये यदि हामीलाई तिनवटा दियो भने एउटा फाइन्ड आउट गर्न सक्छौँ। कसरी त? यसको फर्मुला के छ त एउटा फाइन्ड आउट गर्ने?
फर्मुला के को ओपनिङ गर्ने कि क्लोज?
हो, CS equal to OS plus PU minus SU। ल यो फर्मुलाबाट एउटा फाइन्ड आउट हुन्छ यदि तिनवटा दिएको छ भने। अब ओपनिङ क्लोजिङ दुइटै दिएन भने चाहिँ के गर्ने त? ओपनिङ क्लोजिङ दुइटै दिएन भने पनि माथिको दुईटा दिएको छ भने पनि निकाल्न मिल्छ। यदि चारवटै दिएन भने त केही पनि गर्नै परेन। यो चारवटा युनिटमा चारवटै दिएन भने त केही गर्नै पर्दैन हेर। तर चारवटा मध्ये यदि तिनवटा दियो भने पनि एउटा फाइन्ड आउट गर्न मिल्यो, र चारवटा मध्ये दुईटा दिएन भने चाहिँ यो तलको दुईटा दिँदैन है। ओपनिङ क्लोजिङ दुइटै दिएन तर प्रोडक्सन युनिट र सेल्स युनिट दियो भने त्यस्तो अवस्थामा पनि हामीले ओपनिङ क्लोजिङ फाइन्ड आउट गर्न सक्छौँ। कसरी फाइन्ड आउट गर्ने?
के भन्नुभयो फेरि एकचोटि?
यो चारवटा मध्ये तिनवटा दियो भने यो फर्मुला युज गर्ने, कुनै पनि तिनवटा दियो भने एउटा फाइन्ड आउट गर्ने। जस्तो मानौ प्रोडक्सन सेल्स ओपनिङ दियो भने क्लोजिङ फाइन्ड आउट गर्ने, अब प्रोडक्सन नदिएर सेल्स ओपनिङ क्लोजिङ दियो भने प्रोडक्सन युनिट फाइन्ड आउट गर्ने, र सेल्स युनिट नदिएर अरू तिनवटा दियो भने सेल्स युनिट फाइन्ड आउट गर्ने। जुन चाहिँ एउटा फाइन्ड आउट गर्न पनि यही फर्मुलाले काम गर्छ, किनभने यो एउटा इक्वेसन जस्तो हो, यसमा भ्यालु पुट गरेपछि एउटा आफै निस्किन्छ। तर दुईटा मात्रै दिने भनेको चाहिँ प्रोडक्सन र सेल्स मात्रै दिने भन्नु खोजेको हो कि प्रोडक्सन र सेल्स मात्रै दिएर ओपनिङ क्लोजिङ दिएन भने चाहिँ के गर्ने, त्यो भन्नु खोजेको हामीले। But if production unit, but if के भयो त production unit and sales unit given, opening and closing both not given. ल यो दुइटै दिएन तर प्रोडक्सन युनिट र सेल्स युनिट दिएको छ भने पनि निकाल्न मिल्छ। यसको लागि चाहिँ तिनवटा कन्डिसन हेर, तिनवटा कन्डिसन के के हेर त भन्दा सबभन्दा पहिलो कन्डिसन, यदि प्रोडक्सन युनिट चाहिँ सेल्स युनिट भन्दा धेरै छ भने, यदि प्रोडक्सन युनिट चाहिँ सेल्स युनिट भन्दा धेरै छ भने यो कन्डिसनमा के गर त भन्दा तिमीहरूले सिएस निकाल। CS equal to PU minus SU हुन्छ एन्ड ओएस बराबर चाहिँ 0 युनिट्स हुन्छ। के हुन्छ अरे? 0 युनिट्स। ल यसको चाहिँ यसरी निस्किन्छ युनिट्स, र त्यस्तो बेलामा ओपनिङ स्टकलाई 0 मान्नु पर्यो। त्यसको ठ्याक्कै अपोजिट, यदि पियु भन्दा एसयु चाहिँ धेरै छ भने, एसयु धेरै छ भने हामीले ओएस निकाल्नु पर्यो र ओएस निकाल्दा एसयु माइनस पियु गर्ने, जुन धेरै छ त्यसबाट घटाउनु पर्यो नि, र त्यस्तो बेलामा सिएसलाई चाहिँ 0 मान्ने। सिएस भने के हो भन्दाखेरि सिएस भने कम्प्युटर साइन्स भन्नु लाउने। फेरि सिएस भने के भनेको?
Closing stock.
Very good, closing stock है, फेरि कम्प्युटर साइन्स भने होइन।
स्टकको युनिट
र त्यसपछि अर्को कन्डिसन, यदि अर्को कन्डिसन चाहिँ यदि पियु र एसयु बराबरै दियो भने चाहिँ के गर्ने? यदि बराबरै दियो र ओपनिङ क्लोजिङ पनि दुइटै दिएन भने हामीले के गर्नुपर्छ? दुइटैलाई 0 मान्नुपर्छ। ओएस र सिएस दुइटै 0 युनिट्स भनेको दुइटै छैन भनेर बुझ्नु पर्यो। यदि दुईटा मात्रै दिएर यसरी हामीलाई दुईटा नदिएको कन्डिसनमा यो कन्डिसन हामीले चिन्नु पर्यो। यो कुरा चाहिँ कहाँबाट तलतिर चाहिन्छ त? यस्ता युनिट सम्बन्धी कुरा चाहिँ कस्ट अफ प्रोडक्सन भन्दा तलतिर मात्रै चाहिन्छ भन्ने कुरा नि बुझ है। यो कहाँभन्दा तल चाहिन्छ अरे? कस्ट अफ प्रोडक्सन भन्दा तलतिर मात्रै यो कुराहरू युज हुन्छ, माथि चाहिँदैन। हामीलाई सिधै कहाँ चाहिन्छ? कस्ट अफ प्रोडक्सन भन्दा तलतिर कस्ट सिट गर्दा चाहिँ। अब कस्ट सिट टेन्डर सिट गर्दा त जम्मा एउटा युनिट हुन्छ, त्यसलाई नै आउटपुट युनिट अथवा प्रोडक्सन युनिट भन्छौँ। कस्ट सिट टेन्डर सिटको पार्टमा त यसरी युनिट सम्बन्धी अरू हिसाब गर्नै पर्दैन, मात्र एउटा युनिट हुन्छ, मल्टिप्लाई गर्ने काम हुन्छ। तर कस्ट सिट एउटा लामो छ, जुन कस्ट सिट मात्रै पढ्दाखेरि चाहिँ यो युनिट सम्बन्धी इन्फर्मेसन चाहिँ हामीलाई कस्ट अफ प्रोडक्सनबाट कस्ट अफ प्रोडक्सन भन्दा तल चाहिन्छ भनेर सम्झ, त्योभन्दा माथि चाहिएन है, त्योभन्दा माथि चाहिँ चाहिएन।
यो युनिटमा आयो, युनिटलाई अझै उसमा लानुपर्छ होइन, मल्टिप्लाई गरेर।
के भयो भने
यो युनिट आयो होइन यसरी गर्दाखेरि।
यो युनिट त जस्ट एउटा युनिट फाइन्ड आउट भयो, अनि यो युनिटलाई यो रेट भन्ने त फेरि पनि चाहिहाल्यो नि। यो रेटको वर्किङ नोट अर्को छ नि, यो रेटको वर्किङ नोट, यो रेट भन्ने फेरि चाहियो।
अँ त्यही। अँ।
अब यो युनिटको युज कहाँ कहाँ हुन्छ? यो चारवटा युनिटको कुरा, चारवटा युनिट मध्ये ओपनिङ क्लोजिङको कुरा त कस्ट अफ प्रोडक्सन भन्दा तलपट्टि जब हामीले add opening stock of finish goods less closing stock of finish goods गर्ने बेलामा त्यसलाई रेटसँग मल्टिप्लाई गरेर राख्नु पर्यो, त्यो दुइटाको युज त्यहाँ हुन्छ।
अब यो प्रोडक्सन युनिट र सेल्स युनिटको युज चाहिँ कहाँ कहाँ हुन्छ त? विशेष गरी सेल्स युनिटको कुराको युज चाहिँ कहाँ हुन सक्छ त? अर्को कुरा भनेको सेल्स युनिटको युज कहाँ हुन्छ, प्रोडक्सन युनिटको युज कहाँ हुन्छ त? सेल्स युनिटको युज चाहिँ कहाँ कहाँ हुन्छ भन्दा usage of sales unit, sales युनिटको use कहाँ कहाँ हुन्छ भन्ने कुरा नि अलिकति छलफल गरौँ। कुन कुन अवस्थामा के के। अब सबभन्दा पहिलो कुरा त यो इक्वेसनको लागि चाहिहाल्यो। यो सिएस बराबर OS plus PU minus SU भन्ने बेलामा पनि सेल्स युनिट चाहियो, अथवा कम्पेयर गर्ने बेलामा पनि सेल्स युनिट चाहियो। दुई ठाउँमा त युज भइसक्यो। अब अर्को ठाउँमा सेल्स युनिटको युज कहाँ हुन्छ त भन्दा यदि हामीलाई क्वेसनले कहिलेकाहीँ प्रफिट पर युनिट भनेर सोध्छ, यदि प्रफिट पर युनिट सोध्यो भने त्यस्तो बेलामा सेल्स युनिटको युज हुन्छ। कसरी युज हुन्छ त? प्रफिटको एमाउन्टलाई हामीले के गर्नुपर्छ, प्रफिटको एमाउन्टलाई सेल्स युनिटले डिभाइड गर्नुपर्छ। ल, योभन्दा नि पहिला अझै अर्को युज छ, अर्को इम्पोर्टेन्ट छ, पहिला त्यो लेखौँ है। यो पनि एउटा युज त भइहाल्यो, तर योभन्दा पनि इम्पोर्टेन्ट युज अर्को के छ भने if selling expenses is given in rupees per unit, rupees के त रुपिज पर युनिट लेखेर दिन्छ नि कहिलेकाहीँ हो। त्यस्तो बेलामा के हुन्छ त भन्दा हामीले सेलिङ एक्सपेन्सेस राख्दाखेरि ओभरहेड, सेलिङ ओभरहेडमा सेलिङ एक्सपेन्सेस राख्दा त्यो रुपिज पर युनिटलाई सेल्स युनिटले नै मल्टिप्लाई गर्नुपर्छ। एउटा युज मल्टिप्लाई गर्नलाई एउटा यहाँ युज भयो, एउटा युज यहाँ भयो। अर्को भनेको प्रफिट पर युनिट सोध्यो भने डिभाइड गरेर निकाल्नलाई त्यहाँ पनि युज भयो, त्यहाँ पनि युज भयो होइन त। र त्यसपछि अर्को भनेको कहिलेकाहीँ हामीलाई यदि क्वेसनले चाहिँ selling price per unit SPPU दियो भने, selling price per unit SPPU सोध्यो भने अथवा त्यो दियो भने मल्टिप्लाई गर्ने, सोध्यो भने चाहिँ के गर्ने, सेल्स रेभिन्यू आउँछ नि लास्टमा, त्यो सेल्स रेभिन्यूलाई सेल्स युनिटले डिभाइड गर्ने, यसरी सेलिङ प्राइस निस्किन्छ। कहिलेकाहीँ सेलिङ प्राइस सोध्यो भने अथवा यसलाई क्रस मल्टिप्लाई गर्दा के पनि हुन्छ त, सेल्स रेभिन्यू इक्वल टु के हुन्छ, सेल्स युनिट इन्टु एसपिपियु हुन्छ। के हो एसपिपियु भनेको?
Selling price per unit.
Selling price per unit, एउटा सामानको मूल्य भन्छ नि सेलिङ प्राइस। यसरी सेल्स युनिटको युज यहाँ हुन्छ। अब प्रोडक्सन युनिटको युज कहाँ हुन्छ भन्दा यो दुईटा इक्वेसनमा त युज भइहाल्यो। एउटा सिएस बराबर OS plus PU minus SU भन्ने फर्मुला पनि त्यो युज भयो। अर्को भनेको यो कम्पेयर गरेर सिएस ओएस फाइन्ड आउट गर्नको लागि पनि युज भयो। अब यो बाहेक अन्त कहाँ युज हुन्छ त भन्दा यदि हामीलाई कस्ट अफ प्रोडक्सनसम्मको कुरामा कस्ट पर युनिटमा सोध्यो भने, कुनै पनि पर युनिट सोध्यो, कस्ट अफ प्रोडक्सनसम्मको कुरा है, त्योभन्दा तलतिर गएपछि चाहिँ सेल्स युनिट युज हुन्छ। कस्ट अफ प्रोडक्सनभन्दा माथितिरको कुनै पनि कस्टका आइटमलाई पर युनिटमा सोध्यो भने, जस्तो इक्जाम्पलको लागि मेटेरियल कस्ट पर युनिट अथवा डाइरेक्ट वेजेस पर युनिट अथवा फ्याक्ट्री ओभरहेड पर युनिट अथवा फ्याक्ट्री कस्ट पर युनिट अथवा अफिस ओभरहेड पर युनिट भनेर त्यो कस्ट अफ प्रोडक्सनभन्दा सम्मको process, cost of production per unit, त्यहाँसम्ममा यदि कुनै पनि आइटममा पर युनिट सोध्यो भने त्यही प्रोडक्सन युनिटले डिभाइड गर्नुपर्छ। त्यही प्रोडक्सन युनिटले डिभाइड गरेर पर युनिट बनाउने। कुनै पनि कस्टको आइटमलाई यदि पर युनिटमा सोध्यो भने के गर्ने, प्रोडक्सन युनिटले डिभाइड गरेर निकाल्नुपर्छ। कहाँसम्म?
Cost of production upon production unit.
माथिको र मेटेरियलदेखि लिएर कस्ट अफ प्रोडक्सनसम्मको कुनै पनि आइटमलाई कहिलेकाहीँ सोधिन सक्छ नि पर युनिट निकाल भनेर। जस्तो इक्जाम्पलको लागि मैले भने नि direct material cost per unit, direct wages per unit, prime cost per unit, factory overhead per unit, factory cost per unit, office overhead per unit, cost of production per unit, यस्तो यस्तो सोध्यो भने कुनै पनि आइटममा पर युनिट भनेको केले के गर्नुपर्छ, जेको पर युनिट भनेको छ त्यसलाई नै प्रोडक्सन युनिटले डिभाइड गरेर पर युनिट बनाउनुपर्छ। त्यो कुरा पनि ध्यान दिनु पर्यो। र त्यसै गरी मल्टिप्लाई गर्ने काम चाहिँ कहाँ युज हुन्छ, यदि र मेटेरियल पर युनिटमै दिएको छ भने फेरि इन्टु प्रोडक्सन युनिट गरेर र मेटेरियल निकाल्नु पर्यो। डाइरेक्ट वेजेस पर युनिटमा दियो भने इन्टु प्रोडक्सन युनिट गरेर त्यसको डाइरेक्ट वेजेस निकाल्नु पर्यो। त्यसरी पर युनिटलाई एमाउन्ट बनाउन मल्टिप्लाई हुन्छ भने एमाउन्टलाई पर युनिट बनाउन डिभाइड हुन्छ। पर युनिटलाई एमाउन्ट बनाउनको लागि के हुन्छ, मल्टिप्लाई हुन्छ, र एमाउन्टलाई फेरि पर युनिटमा ल्याउनको लागि चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। यसरी डिभाइड र मल्टिप्लाई दुईटा कुरा युज हुन्छ। यो कुराहरू हामीले सुरुमा कस्ट सिट पढ्नुभन्दा अगाडि केही इन्फर्मेसनहरू बुझ्नु पर्यो। त्यसै गरी कस्ट सिटले डेप्रिसिएसनलाई पनि तीन भागमा बाँडेको छ। हामीले फाइनल एकाउन्टमा डेप्रिसिएसनलाई एकै प्रकारमा राख्छौँ।
हेर है, फाइनल एकाउन्ट पढ्दा डेप्रिसिएसन कहाँ इन्ट्री हुन्छ थाहा छ? फाइनल एकाउन्ट पढ्दा डेप्रिसिएसन भन्ने कुरा कहाँ इन्ट्री हुन्छ? हो, पिएल एकाउन्टको डेबिटमा युज हुन्छ। जुन जुन डेप्रिसिएसन आए पनि सबै पिएलको डेबिटमै। अनि मल्टी स्टेप पढ्दा कहाँ हुन्छ नि? मल्टी स्टेप पढ्दा दुई ठाउँमा हुन्छ। यदि भेहिकल्स डेलिभरी भ्यानको भन्यो भने सेलिङमा युज हुन्छ, बाँकी सबै अफिस जेनरल एडमिनिस्ट्रेटिभमा युज हुन्छ। तर अब कस्ट सिटमा चाहिँ डेप्रिसिएसन पनि तीन भाग लगाउँछौँ। डेप्रिसिएसनलाई हामी के गर्छौँ? तीन भाग लगाउँछौँ। हेर, डेप्रिसिएसन तीन भाग के के हो त्यो पनि बुझ्नु पर्यो। युनिटको तिनवटा टाइप्स भने जस्तै के हुन्छ त, डेप्रिसिएसनको पनि हामीले तीन टाइप्समा हेर्छौँ। डेप्रिसिएसनको तीन टाइप्स के के हो हेर है। डेप्रिसिएसनको तीन टाइप्स के के हुन्छ भन्ने कुरा हेर त। सबभन्दा पहिलो कुरा, यदि डेप्रिसिएसन अन प्लान्ट मेसिनरी भन्यो भने, यदि प्लान्ट मेसिनरी भन्यो भने यसलाई फ्याक्ट्री ओभरहेड भन्नुपर्छ। प्लान्ट मेसिनरीको डेप्रिसिएसन भन्यो भने कहाँ पर्यो? Factory overhead. त्यसै गरी डेप्रिसिएसन अन फर्निचर अथवा building, office building, office furniture पनि लेख्छ, अफिसै भनेर पनि लेख्छ। यो चाहिँ केमा पर्छ? अफिस ओभरहेडमा। र त्यसै गरी अर्को depreciation on delivery van, delivery van अथवा कहिलेकाहीँ के भन्न सक्छ? Ware house, showroom. यसको भन्यो भने चाहिँ केमा पर्छ त? यो चाहिँ सेलिङ ओभरहेडमा पर्छ। भन त डेप्रिसिएसन कति प्रकारको हुन्छ रे? डेप्रिसिएसन कति प्रकारको हुन्छ ल भन।
Three types.
यदि फाइनल एकाउन्टबाट हेर्ने हो भने एउटै टाइप्स हो, फाइनल एकाउन्टबाट हेर्दा एउटै टाइप्स, मल्टी स्टेप इन्कम स्टेटमेन्टमा गएपछि दुई टाइप्स भयो र कस्ट सिटमा आउँदा थ्री टाइप्स भयो।
दुईटा
बुझ्यौ त यो कुरा? फाइनल एकाउन्टमा एउटै टाइप्स भन्नाले सबै पिएलको डेबिटमै हो, जुनसुकै डेप्रिसिएसन आए पनि पिएलको डेबिटमै हो। अब मल्टी स्टेपमा जाँदा दुई टाइप्स भयो, डेलिभरी भ्यान बाहेकको अरू सबै अफिसको भयो, अनि डेलिभरी भ्यानको चाहिँ यो सेलिङको पार्टमा गयो। र कस्ट सिटमा आइपुग्दा चाहिँ अब फेरि फ्याक्ट्री ओभरहेडमा पनि एउटा डेप्रिसिएसन गयो, प्लान्ट मेसिनरी भन्यो भने चाहिँ फ्याक्ट्री ओभरहेडको भयो। र अब केही पनि नभनिकन डेप्रिसिएसन दियो भने के बुझ्ने? त्यसको डिफल्ट कुन हो? डिफल्ट चाहिँ फ्याक्ट्री ओभरहेड हो। यदि क्वेसनले केही नभनिकन डेप्रिसिएसन अन एसेट्स मात्रै भनिदियो भने चाहिँ के भयो त फेरि? त्यो चाहिँ फ्याक्ट्री ओभरहेडकै भयो। किनभने नर्मली प्लान्ट मेसिनरीमै डेप्रिसिएसनको कुरा बढी आउँछ नि अरूभन्दा, अरू आइटममा भन्दा के हुन्छ, प्लान्ट मेसिनरीकै कुरा बढी आउँछ, त्यही भएर। ल अब यसमा फर्म्याट त अब सबैजनासँग होला। बुकमा फर्म्याट हेऱ्यो भने धेरै लामो फर्म्याट दिएको छ। बुकको फर्म्याट तिमीहरूले पुरै सार्दाखेरि 3 पेजभन्दा बढीको होला। र यो फर्म्याट लामो भएपछि स्टुडेन्टको बानी के छ त, यदि फर्म्याट हेर्दा एकैचोटि फर्म्याट लामो देख्यो भने आत्तिने, ल म त यो गर्नै सक्दिनँ होला भन्ने। वास्तवमा त्यो फर्म्याट लामो होइन। फर्म्याट लामो के गरेर हुन्छ भने फर्म्याटभित्र एक्जाम्पल पोइन्टहरू थप्दै गएपछि त्यो लामो हुने हो। वास्तवमा कस्ट सिटको वास्तविक फर्म्याट कति हो, म एकचोटि वास्तविक फर्म्याट देखाउँछु। तिमीहरूले यसको डिटेल फर्म्याट त बुकमा ओल्ड is गोल्डमा हेरेकै होला, फर्म्याट दिएको छ, तर यसको वास्तविक फर्म्याट धेरै लामो छैन। कस्ट सिटको वास्तविक फर्म्याट कति हो त्यो हेरौँ।
वास्तविक जाने पुग्छ।
वास्तविक फर्म्याटलाई जानेपछि त अब हामीले चिनिहाल्छौँ नि, फ्याक्ट्रीमा यो पर्छ, अफिसको यो पर्छ भनेर अब भनिरहनु त पर्दैन, धेरै ठाउँमा पढिसकेका छौँ त्यो कुरा। यस्तो वास्तविक फर्म्याट चाहिँ कति हुन्छ भन्ने कुरा बुझ्यो भने धेरै लामो फर्म्याट याद गर्नु पर्दैन। ठ्याक्क हेडिङको मात्रै फर्म्याट चाहिँ त्यसको वास्तविक फर्म्याट हो है।
कस्ट सिटको फर्मेट हेर है त। अब यो कस्ट अफ र मेटेरियलसम्मको पार्टलाई त हामीले डिटेलमा लेख्नुपर्छ है, डिटेलमा लेख्छौँ, तर त्यसलाई सर्टकटमा के भनेर सम्झ भनेको छु, OPWCC र माइनस सी। सुरुमा यति सम्झिने, OPWCC minus C गरेपछि, OPWCC minus C गरेपछि आउने पार्टलाई हामीले के भन्छौँ, त्यसपछिको पार्टलाई भन्छौँ हामीले ए नम्बरमा कस्ट अफ मेटेरियल कन्ज्युम। ल, कस्ट अफ मेटेरियल कन्ज्युम भयो, यसको टोटल नै त्यही भयो। र त्यसपछि एडमा हामी के गर्छौँ, एडमा चाहिँ डाइरेक्ट वेजेस अथवा यसलाई डाइरेक्ट लेबर पनि भन्छ, अथवा के भन्छ म्यानुफ्याक्चरिङ वेजेस, प्रोडक्टिभ वेजेस पनि भन्छ। डाइरेक्ट अथवा के भन्छ अरे म्यानुफ्याक्चरिङ अथवा प्रोडक्टिभ वेजेस लेबर भन्छ। ल, एउटा यो हेर्नु पर्यो। र त्यसपछि अर्को के अरे डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस सम्झ। र त्यसपछि कहिलेकाहीँ आउन सक्ने एक्साइज ड्युटी, यो तिनटालाई जोड्ने र यो तिनटालाई जोडेर यता लैसकेपछि माथिकोबाट जहिले पनि कस्ट सिटको सिस्टम के छ भने जोड्दाखेरि एकैचोटि तल्लो लाइनमा लेख्ने होइन। फर्स्टको त अब यो तल लेखे नि माथि लेखे नि एउटै भएर तल्लोपट्टि लेखा हो यो ए नम्बरको चाहिँ। अब यो ए नम्बर बाहेक अरूलाई चाहिँ के गर्ने, पहिला हामीले टोटल गर्दाखेरि माथिल्लोपट्टि लेख्ने, लाइन तानेर माथिल्लोपट्टि लेख्ने है टोटल चाहिँ पहिला, र त्यसलाई त्योभन्दा माथिको टोटलसँग जोडेर बल्ल तल ल्याउने, एकैचोटि तल ल्याउने होइन। धेरैले यहाँ पनि मिस्टेक गरेर आउँछ, जोड्न त जोड्छ, जोडेर के गर्छन्, जोडेर एकैचोटि तल लेख्छ क्या, यो तिनवटा जोडेर अनि यहाँ तल लेखिदिइहाल्छ, त्यस्तो गर्ने होइन। पहिला माथिल्लोपट्टि राख्ने अनि त्योभन्दा नि माथिको पहिलाको त्योभन्दा एक स्टेप माथिको टोटलसँग जोडेर बल्ल हामीले तल्लोपट्टि लेख्छौँ। र तल लेख्ने बित्तिकै चाहिँ एउटा नाम दिनुपर्छ, यसको नाम के राख्नु पर्यो, प्राइम कस्ट। ल, अब त्यसपछि हेर फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेडको अर्को नाम वर्क ओभरहेड पनि छ, फ्याक्ट्री अथवा वर्क ओभरहेड। फ्याक्ट्री अथवा वर्क ओभरहेडमा जम्मा तिनवटा वर्ड सम्झ भनेको छु, इन्डाइरेक्ट भन्ने वर्ड सम्झ, फ्याक्ट्री भन्ने वर्ड सम्झ र वर्क भन्ने वर्ड सम्झ। लगभग यति सम्झेपछि त्यो डेप्रिसिएसन र फ्युल पावरको कुरा त थाहा छँदैछ तिमीहरूलाई। त्यसपछि अर्को के सम्झ त, डेप्रिसिएसन अन मेसिनरी र फ्युल पावर, फ्युल पावरलाई मोटिभ पावर पनि भन्छ। यति सम्झ, यति सम्झेपछि फ्याक्ट्री ओभरहेड सक्यो, धेरै लामो त्यो लिस्ट सम्झिनु पर्दैन, सर्टकटमा यति सम्झिने। ल, यसलाई पनि माथिल्लोपट्टि राख्ने, त्यसपछि जोडेर तलपट्टि राख्ने र तलपट्टि राखेपछि यसलाई एउटा नाम दिनु पर्यो। यो नामलाई चाहिँ हामीले के भन्ने गर्छौँ त,
Factory cost incur.
Very good, factory cost incurred, एकदम सही भनेको कसले भनेको हो, फ्याक्ट्री कस्ट इन्कर्ड भन्छ यसलाई। र त्यसपछि हामीले के गर्नु पर्यो, दोस्रो ओपनिङ क्लोजिङ हेर्नु पर्यो। र एड लेस भनेर सम्झ, एड लेस के के त, Opening and closing of WIP, WIP को ओपनिङ क्लोजिङ चाहिँ एड लेस भनेको एउटा प्लस एउटा माइनस हुन्छ भनेको। र त्यसपछि यहाँनिर एउटा आइटम चाहिँ सम्झ लेसमै, यहाँनिर एउटा लेसमै एउटा आइटम चाहिँ के सम्झ भने कहिलेकाहीँ आउन सक्छ, कहिलेकाहीँ मात्रै आउन सक्छ। यदि सेल्स अफ स्क्रैप भन्ने आइटम कहिलेकाहीँ आइहाल्यो भने यसलाई पनि माइनसमै सम्झ है त। यसको पनि टोटल यता निकाल्ने र टोटल निकालेर पहिला माथि लेख्ने र त्यसपछि तलपट्टि निकाल्ने फेरि, र यसको नाम चाहिँ के राख्छौँ हामी, ल भन त,
Factory cost.
Very good, factory cost अथवा यसको अर्को नाम के पनि छ त, अर्को नाम के भन्छ अरे यसलाई, फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट।
Work cost.
त्यसपछि पालो आयो, त्यसपछि पालो आयो के त, ओभरहेड। यो ओभरहेड भनेको चाहिँ हेडिङहरू हो के, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर सम्झ। र यसमा पनि के सम्झिने त भन्दा अफिस अथवा अफिस भन्ने वर्ड सम्झिने, त्यसपछि इन्सुरेन्स अनि फीहरू हुन्छन् जति पनि फीहरू, इन्सुरेन्स फीहरू, स्टेसनरीहरू, अथवा कुनै पनि बिलको कुरा आउँछ नि, इलेक्ट्रिसिटी बिल, टेलिफोन बिल, यस्ता बिल सम्बन्धी कुरा, यति सम्झिने एउटा बिल सम्बन्धी कुराहरू। र त्यसपछि अर्को सम्झिनु पर्ने डेप्रिसिएसन अन अघि हामीले भन्यौँ नि फर्निचर बिल्डिङको कुरा। र त्यसपछि अर्को सम्झिनु पर्ने चाहिँ जेनरल मात्रै भनिदिन्छ नि कहिलेकाहीँ, जेनरल अथवा मिसेलिनियस अथवा सन्ड्री, त्यो भन्यो भने पनि अफिसको हुन्छ। ल, त्यति कुरा अफिसको सम्झिने सर्टकटमा है, धेरै लामो फर्मेट मात्रै कण्ठ गरेर भयो त। र यसको नाम के राख्ने अब यो जोडेर तल्लोपट्टि लेखेपछि, यसको तल्लोपट्टि निकालेपछि, भेरी गुड, के भन्ने त यसलाई कस्ट अफ प्रोडक्सन भन्नु, कस्ट अफ प्रोडक्सन भन्नु पर्यो। अब त्यसपछि हामीले के गर्छौँ, एड र लेसमा ओपनिङ आइन के गर्छौँ त क्लोजिङ अफ एफजी राख्छौँ। र यदि यो इफ युनिटमा छ भने, if unit छ भने के गर्नु पर्यो, रेटले मल्टिप्लाई गर्नु पर्यो। इफ भने के त कन्डिसन, सधैँ युनिटमै हुन्छ र हुँदैन नि, युनिटमा छ भने भनेको है, युनिटमा छ भने माइनसलाई चाहिँ ब्राकेटमा यो प्लस माइनस भनेको एउटा प्लस छ एउटा माइनस छ भन्नु खोजेको, बुझ्छौ नि? अगाडिको प्लस पछाडिको माइनस, ओपनिङ चाहिँ प्लस क्लोजिङ माइनस भनेको। ल, त्यसपछि आउने एन्सरलाई के भन्छौँ, यो पनि राखेपछि आउने एन्सरलाई के भन्छौँ?
Cost of goods sold.
Very good, cost of goods sold, cost of goods sold भन्ने सम्झ यसलाई। र अब अन्तिममा हामीले के राख्छौँ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। र यसमा पनि के सम्झिने भन्दा यसमा सेलिङ अथवा सेल्स भन्ने वर्डसँग जोडेर आउँछ नि, सेलिङ अथवा सेल्ससँग रिलेटेड, सेलिङ र सेल्स भन्ने वर्डसँग रिलेटेड सबै राख्ने। र त्यसपछि क्यारेज आउटवार्ड, एडभर्टिजमेन्ट जस्ता वर्डहरू आयो भने यहाँ राख्नु पर्यो यस्ता वर्डहरू। सेल्स भनेर नाम दियो जस्तो commission on sale, salesman salary, sales agent commission, यस्तो यस्तो भन्यो भने त सबै आयो त्यो। र त्यसपछि एउटा डेप्रिसिएसन अन के छ अरे डेलिभरी भ्यान, डेलिभरी भ्यान सोरुमहरू भनेको थियो नि, हो त्यो सबै कुरा यहाँ आयो। र यति जोडेपछि यसलाई पनि हामीले पहिला माथि जोड्छौँ, जोड्दाखेरि पहिला लाइन तानेर माथिल्लोपट्टि लेख्ने अनि तलपट्टि चाहिँ माथिको समेत जोडेर निकाल्नुपर्छ है। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो, कस्ट सिटमा मेन कुरा त्यो ध्यान दिनु पर्यो। र यसको नाम चाहिँ हामीले के राख्छौँ अब total Cost अथवा यसको नाम अर्को कस्ट अफ सेल्स पनि भन्छ।
Cost of sale.
नर्मली हामी टोटल कस्ट भनेरै बुझ्ने है यसलाई चाहिँ। र अन्तिममा अब फाइनलमा हामीले एड गर्छौँ नेट प्रफिट अथवा प्रफिट। र नेट प्रफिटको तिनवटा कन्डिसन छ। मेन गरी सुरुमा चाहिँ कि पर्सेन्ट दिन्छ कि भने हामीलाई सेल्स रुपिज चाहिँ दिन्छ। पर्सेन्ट दियो भने पर्सेन्टभित्र दुईवटा कन्डिसन छ। यदि पर्सेन्ट दियो भने के बुझ्नु पर्यो, पर्सेन्टेज चाहिँ अन कस्ट छ कि अथवा चाहिँ पर्सेन्टेज अन सेल्समा छ हेर्नु पर्यो है, दुईवटा मध्ये एउटा हेर्नु पर्यो। पर्सेन्ट छ भने रुपिजमा सेल्स नै दियो भने त केही फर्मुला चाहिँदैन, तिमीहरूले यसरी निकाल्न सक्छौ, घटाएर निकाल्ने हो, जस्ट त्यति मात्रै हो। तर पर्सेन्टमा छ भने के सम्झिनु पर्यो, दुई थरीको पर्सेन्ट हुन्छ, एउटा अन कस्टवाला अन सेल्सवाला। अन सेल्समा चाहिँ तल माइनस गर्ने भनेर सम्झिने, के सम्झिने रे, अन सेल्समा तल 100मा माइनस गर्ने। र त्यसपछि फाइनलमा आयो सेल्स रेभिन्यू, दुईटा जोडेर
सेल्समा अन सेल्समा कस्टमा हो सर माइनस
कुन चाहिँ
कुनमा माइनस गर्ने भयो भन्नुभयो?
ए त्यो तल फर्मुलामा अन सेल्स भनेको बेलामा फर्मुलामा rate by 100 minus rate, दुईटा फर्मुला छ नि एउटा, हेर त प्रफिट निकाल्ने दुईटा फर्मुला के के हो त?
सेल्स कि
प्रफिट इक्वल टु के हुन्छ त, एउटा यस्तो हुन्छ टोटल कस्ट इन्टु एउटा हुन्छ रेट बाई 100 मात्रै भएको, एउटा के हुन्छ रेट बाई 100 वाला हुन्छ। अनि अर्को के हुन्छ, अर्को चाहिँ हुन्छ 100 माइनस रेट हुन्छ, तल 100 माइनस रेट। र त्यो कुन चाहिँ अवस्थामा हुन्छ त, त्यो कुन चाहिँ कन्डिसनमा हुन्छ त, यो चाहिँ अन कस्ट भनेको बेलामा अन कस्ट भन्दाखेरिको फर्मुला यो, पर्सेन्टेज चाहिँ अन कस्टमा दियो भने र पर्सेन्टेज चाहिँ अन सेल्समा भनेको बेलाको चाहिँ यो। ल यसरी दुई थरीको फर्मुला हुन्छ भन्नु खोजेको कि है। प्रफिट निकाल्ने मेन गरी यो दुईटा।
हजुर
सेल्स नै दियो भने त सेल्सबाट टोटल कस्ट घटाउने हो, त्यसलाई त फर्मुला भन्नु नि परेन, यसै पनि निकाल्न सकिहाल्छ। पर्सेन्टेजमा दिएको बेलामा चाहिँ यो दुईटा कुरा ध्यान दिने। निकाल्ने टोटल कस्टबाटै हो। अन सेल्स भने नि अन कस्ट भने पनि निकाल्ने केबाट हो? टोटल कस्टबाटै हो। अन सेल्स भने बेला तल माइनस गर्ने, अन कस्ट भने बेला तल माइनस नगर्ने। ल यसरी सर्टकट यो फर्म्याट तिमीहरूले याद गर, किनभने यस्तो सर्टकट फर्म्याट तिमीहरूलाई बुकमा अथवा ओलिज गोल्डमा हुँदैन। बुक र ओलिज गोल्डको फर्म्याट हेऱ्यो भने 3 देखि 4 पेजको फर्म्याट दिन्छ, लामो फर्म्याट छ, धेरै कुरा लेखेको छ। र फर्म्याट लामो देखेपछि गाह्रो भन्ने बुझिन्छ स्टुडेन्टले, तर वास्तवमा फर्म्याट जम्मा यति हो। यो फर्म्याटले सबै कुरा समेटेको छ, हेरे यहाँ केही छुट्या छैन, केही कुरा छोडेको छैन, सबै कुरा समेटेको छ। तर सबै कुरा समेट्दा पनि यति टोटल फर्म्याटै यति हो। ल यो फर्म्याट म तिमीहरूलाई पठाइदिउँला यहाँ टेलिग्राममा है, हेर्ने। जोइन भएको छ नि सबैजना टेलिग्राममा, त्यहाँबाट हेर्ने।
सर, इन्डाइरेक्टको छैन के टेलिग्राम?
हजुर इन्डाइरेक्टको भेटे होइन मैले त्यहाँ भर्खरै रेकर्डिङ नै छुट्या हो कि त्यो दिनको, एक दिन तिमीहरूकै ग्रुपलाई पढाएको हो, त्यो दिन रेकर्डिङ नभएर छुट्या हो कि के भने अब त्यहाँ कसरी छुट्यो त्यो।
अर्कोमा पढाएको कि छैन?
अर्कोमा इन्डाइरेक्ट पढाएन,
कहिले पढाउनुहुन्छ कि?
त्यसलाई अब बाँकी नै राखेको छ, पहिला अरू पढी भएपछि लास्टमा पढ्ने भनेको छ, त्यही भएर। ल यो फर्म्याट हेर्ने है त, यो फर्म्याटलाई हेरेर भोलि हामी एउटा कम्प्लिट क्वेसन कसिटको गर्छौँ, इम्पोर्टेन्ट क्वेसन छानेर यसलाई चाहिँ हेरिरह। ल ओके।